कक्षा 8 को BLE science book यानि कि विज्ञान किताबमा रहेको पहिलो पाठको सम्पूर्ण अभ्यासलाई आजको यस भिडियोमा लिएर आएको छु। लागौं अभ्यासतर्फ।
कक्षा 8 साइन्स बुक यानि कि कक्षा 8 को विज्ञान किताब अन्तर्गत पहिलो पाठ साइन्टिफिक लर्निङ यानि कि वैज्ञानिक सिकाइ पाठको सम्पूर्ण प्रश्नका उत्तरलाई आजको यस भिडियोमा लिएर आएको छु। सुरुमा छ दिएका प्रश्नको सही विकल्प छान्नुहोस् भन्ने रहेको छ। क नम्बरमा 1 नम्बरको कमा छ कुनै वस्तु घटना प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियबाट अनुभव गर्ने प्रक्रियालाई के भनिन्छ भन्ने रहेको छ र यसको सही उत्तर छ ई नम्बरको अवलोकन भन्ने रहेको छ। त्यस्तै ख नम्बरको प्रश्न रहेको छ अर्को, कुनै क्षेत्रका किसानले रासायनिक वा प्राङ्गारिक मल मध्ये कुन बढी प्रयोग गर्छन् भनी अध्ययन गर्नु परेमा तलका मध्ये कुन अध्ययन विधि उपयुक्त हुन्छ भन्ने रहेको छ। सही उत्तर छ ई नम्बरमा रहेको अनुसन्धान भन्ने रहेको छ। त्यस्तै ग नम्बरको प्रश्न रहेको छ यतिखेर प्रयोगशालामा जाँदा तलका मध्ये साथीले कुन काम गर्दा तपाईँ रोक्नुहुन्छ भन्ने रहेको छ। यसको सही उत्तर रहेको छ अ नम्बरमा रहेको प्रयोगशालाको रसायन चरण वा शूद्र खोजेमा भन्ने रहेको छ। त्यस्तै अर्को घ नम्बरको प्रश्न यतिखेर रहेको छ धुवाँ आउने रसायनको रासायनिक प्रतिक्रिया गर्दा के गर्नुपर्छ भन्ने छ। यसको ई नम्बरमा उत्तर रहेको छ स्यान्डमा राखेर गर्नुपर्छ भन्ने रहेको छ। त्यस्तै घ नम्बरको प्रश्न छ वैज्ञानिक अध्ययन गर्दा सबैभन्दा पहिले के गरिन्छ भन्ने छ। यसको सही उत्तर छ आ नम्बरमा रहेको अवलोकन भन्ने छ। त्यस्तै अब 2 नम्बर फरक सुच्याउ भन्ने छ 2 नम्बरमा। त्यस्तै कमा छ अवलोकन र परीक्षण, खमा छ अनुसन्धान र सर्वेक्षण भन्ने छ। सुरुमा क नम्बरमा रहेको अवलोकन र परीक्षण भन्ने रहेको छ। अब अवलोकनको बारेमा अलिकति, कुनै वस्तु घटना वा प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियहरूको प्रयोग गरी अनुभव गर्ने प्रक्रियालाई अवलोकन भनिन्छ। अवलोकन वैज्ञानिक सिकाइ प्रक्रियाको पहिलो चरण हो, जस्तै फन्जाइको अवलोकन आदि। त्यस्तै अब परीक्षणतिर जाउँ। हामीले गरेको अनुमान ठिक छ वा छैन भनेर एउटा निश्चित वैज्ञानिक प्रक्रिया अपनाएर प्रयोगशाला वा प्रयोगशाला बाहिर जाँच्नुलाई परीक्षण भनिन्छ। परीक्षण वैज्ञानिक सिकाइ प्रक्रियाको तेस्रो चरण हो, जस्तै अम्ल, क्षार र लवणको परीक्षण आदि भनेर यहाँनिर दिएको छ। त्यस्तै अब ख नम्बरतिर जाउँ, अनुसन्धान र सर्वेक्षणको फरक। अनुसन्धानको अब कुनै प्रश्न वा जिज्ञासाको उत्तर खोज्नका लागि गरिने गहन अध्ययन नै अनुसन्धान हो। अनुसन्धान गर्दा गर्नुपर्ने पहिलो चरण उद्देश्य निर्धारण हो भन्ने छ भने सर्वेक्षणमा रहेको छ कुनै वस्तु, विषयवस्तु वा समस्यासँग सम्बन्धित क्षेत्रमा प्रत्यक्ष गएर तथ्याङ्क सङ्कलन गरी निष्कर्षमा पुग्ने कार्य नै सर्वेक्षण हो। सर्वेक्षण गर्दा गर्नुपर्ने पहिलो चरण उद्देश्य छनौट हो। त्यस्तै प्रश्न नम्बर 3 मा हामी पुगेका छौँ। यतिखेर प्रश्न नम्बर 3 मा छ कारण लेख्नुहोस् भन्ने छ। कमा छ प्रयोगात्मक कार्य गर्दा सावधानी अपनाउनु पर्छ भन्ने छ। उत्तर, प्रयोगात्मक कार्य गर्दा चरण ख्याल गर्नुपर्छ, किनकि यी गतिविधिहरूले हाम्रो सुरक्षा र तपाईँको वरपरका मानिसको सुरक्षालाई असर गर्न सक्छ। यी कामहरूमा वैज्ञानिक उपकरण, रासायनिक पदार्थ र अन्य खतरनाक तत्त्व प्रयोग गरिन्छ। यी राम्रोसँग प्रयोग नगरेमा हामीहरूको ज्यान समेत जान सक्छ। त्यसैले प्रयोगात्मक कार्य गर्दा सावधानी अपनाउनु पर्छ भनेर भनिएको छ। ख नम्बरको प्रश्न छ प्रयोग तथा सर्वेक्षण गरिसकेपछि प्रतिवेदन तयार गरिन्छ भन्ने रहेको छ। उत्तर, प्रयोग तथा सर्वेक्षणले विभिन्न विषयको अध्ययन गर्न र त्यसका बारेमा नयाँ जानकारीहरू सङ्ग्रह गर्न मद्दत गर्छन्। यो जानकारी सङ्ग्रहले सरकार, अध्ययन संस्थाहरू, उत्पादक तथा सेवा प्रदायक संस्थाहरू, समाज र सङ्गठनहरू जस्ता सबै अधिकारी तथा निजी संस्थाहरूलाई नयाँ नयाँ जानकारीहरू प्रदान गर्न मद्दत गर्छन्। त्यसैले भयो तथा सर्वेक्षण गरिसकेपछि प्रतिवेदन तयार गरिन्छ भन्ने छ। त्यस्तै तेस्रो ग नम्बरको प्रश्न छ अवलोकन सिकाइका लागि पहिलो चरण हो भन्ने छ। उत्तर, अवलोकन सिकाइका लागि पहिलो चरण हो, किनभने यसले हामीलाई अध्ययन गर्नुपर्ने विषयको सामान्य सारांश दिन्छ। यसले हामीलाई विषयको सार, मुख्य बुँदा र सन्दर्भ बुझ्न मद्दत गर्छ। तसर्थ हामीले पूर्ण रूपमा अध्ययन गर्न लागेका अध्ययनलाई बुझ्न अघि हामी यसको महत्त्वपूर्ण बुँदाहरू अवलोकन गरेर बुझ्न सक्छौँ। त्यसैले अवलोकन सिकाइको पहिलो चरण हो। त्यस्तै अर्को प्रश्न छ 4 नम्बरमा, तलका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। क नम्बरमा छ अवलोकन भनेको के हो? उत्तर, कुनै वस्तु, घटना वा प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियहरूको प्रयोग गरी अनुभव गर्ने प्रक्रियालाई अवलोकन भनिन्छ। ख नम्बरको प्रश्न छ, वैज्ञानिक कार्यमा अवलोकनको के महत्त्व छ भन्ने रहेको छ। उत्तर, वैज्ञानिक कार्यमा अवलोकन गर्नु वैज्ञानिक अनुसन्धानमा उन्नति गर्न अत्यन्त महत्त्वपूर्ण छ। यसले नै सबै वैज्ञानिक अनुसन्धानहरूमा सक्षम रहनेछन् जुन उनीहरूलाई नयाँ ज्ञान र विज्ञानको तरलतासँग जोड्छ। अवलोकनले वैज्ञानिक अनुसन्धान विधि र तकनिकलाई पुनः पुष्टि गर्छ, नयाँ अध्ययनको निर्देशन र सञ्चालन गर्छन् र नयाँ विज्ञानीहरूलाई आदर्श वैज्ञानिक अनुसन्धानका बारेमा सिकाउँछ। त्यसैले वैज्ञानिक कार्यमा अवलोकनको ठूलो महत्त्व छ। ग नम्बरको प्रश्नतिर लागौँ यतिखेर हामी। अवलोकनबाट प्राप्त जानकारी नपाएको अवस्थामा वैज्ञानिक कार्यमा के गरिन्छ भन्ने रहेको छ प्रश्न। उत्तर, जब अवलोकनबाट जानकारी फेला पार्न सकिँदैन अब हामीहरूले विभिन्न स्रोतहरू प्रयोग गर्न सक्छौँ, जस्तै गुगल, खोजी, अन्य वैज्ञानिक वा अनुसन्धानकर्ता, पुस्तकालयहरू आदि। हामीले अन्य विज्ञान क्षेत्रहरूसँग सम्बन्धित जानकारी पनि प्रदान गर्न सक्छौँ जुन त्यो विषयसँग सम्बन्धित हुन सक्छ भन्ने छ। त्यस्तै घ नम्बरको प्रश्न छ, परीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने छ। उत्तर, परीक्षण गर्दा ध्यान दिनुपर्ने कुरा निम्न छन् भन्ने रहेको छ। शिक्षकको उपस्थितिमा मात्र परीक्षण गर्नुपर्छ। परीक्षण गर्दा झ्याल ढोका खुला गर्नुपर्छ। परीक्षण गर्दा रसायन चाख्नु हुँदैन। परीक्षण गर्दा पन्जा चस्मा लगाएर गर्नुपर्छ। कुनै पनि दुर्घटना भएमा शिक्षकलाई खबर गरिहाल्नुपर्छ भन्ने छ। ङ नम्बरको प्रश्नतिर जाउँ यतिखेर हामी। प्रयोगशालामा काम गर्दा गर्न हुने र गर्न नहुने कार्यहरू तालिकामा प्रस्तुत गर्नुहोस् भन्ने रहेको छ। उत्तर, प्रयोगशालामा काम गर्दा गर्न हुने र गर्न नहुने कार्यहरू तालिकामा यस प्रकार छन्। अब गर्न हुने कार्यहरू है, do work भन्ने छ। प्रयोग कार्यहरूको योजना तथा निर्धारण गर्नुपर्छ। प्रयोगका लागि आवश्यक सामग्रीको तयारी गर्नुपर्छ। प्रयोग गर्दा उत्पन्न हुने थुप्रै परिणामहरूको नोट गर्नुपर्छ। गरेको सामग्रीहरू अलग गरेर सुरक्षित राख्नुपर्छ। त्यस्तै अब गर्न नहुने कार्य हैन, don't do work भन्ने छ। प्रयोगशालामा काम गर्दा रसायनहरू चाख्नु हुँदैन, झ्याल ढोका बन्द राख्नु हुँदैन, आफूले थाहा नपाएका रसायनहरू छुनु हुँदैन, चस्मा र पन्जाको प्रयोग गर्न बिर्सनु हुँदैन। त्यस्तै प्रश्न नम्बर हामी यतिखेर चतिर आइपुगेका छौँ। च नम्बरमा छ, अनुसन्धान गर्दा के कुरामा ध्यान दिनुपर्छ? उत्तर, अनुसन्धान गर्दा निम्न कुरामा ध्यान दिनुपर्छ। एक नम्बरमा छ, अनुसन्धान गर्दा चरण अन्तर्गत रहेर कार्य गर्नुपर्छ। दुईमा छ, अनुसन्धान गर्दा विभिन्न उद्देश्यमा केन्द्रित रहेर मात्र गर्नुपर्छ। तीन नम्बरमा छ, अनुसन्धानमा समय निकै महत्त्वपूर्ण हुन्छ, त्यसैले कुन विषयमा कति समय लाग्छ, कति समयमा समाप्त हुन्छ, सबै कुराको ध्यान गर्नुपर्छ। त्यस्तै प्रश्न नम्बर 6 मा आइपुगेका छौँ यतिखेर हामी। 6 नम्बरमा छ, कस्तो अवस्थामा सर्वेक्षण गरिन्छ? उत्तर, अनुसन्धान सकिएपछि कुनै विषयवस्तु वा समस्यासँग सम्बन्धित क्षेत्रमा प्रत्यक्ष गएर तथ्याङ्कहरू सङ्कलन गरी निष्कर्षमा पुग्ने अवस्थामा सर्वेक्षण गरिन्छ। त्यस्तै यतिखेर हामी अन्तिम प्रश्न यानि कि ज नम्बरको प्रश्नमा छौँ। एलिनालाई हरिया बिरुवालाई सूर्यको प्रकाशको आवश्यकता सम्बन्धी अध्ययन गर्न मन लागेछ। उनलाई सो अध्ययन कसरी गर्ने भन्ने बारे स्पष्ट विधि सहितको सुझाव दिनुहोस् भन्ने रहेको छ। उत्तर, एलिनालाई हरिया बिरुवाबाट सूर्यको प्रकाशको आवश्यकता सम्बन्धी अध्ययन गर्न मन लागेछ। उनलाई सो अध्ययन कसरी गर्ने भन्ने बारे स्पष्ट विधि सहितको सुझाव यस प्रकार छ। एक नम्बरको उत्तर छ, एलिनालाई सबैभन्दा पहिला हरिया बिरुवालाई सूर्यको प्रकाश आवश्यकता सम्बन्धी अवलोकन, जिज्ञासा र खोजको लागि प्रश्न गर्नुपर्छ। दुई नम्बरमा छ, एलिनाले हरिया बिरुवालाई सूर्यको प्रकाश आवश्यकता सम्बन्धी विकल्पमा निर्माण गर्नुपर्छ। तीनमा छ, एलिनाले हरिया बिरुवालाई सूर्यको प्रकाश आवश्यकता सम्बन्धी प्रयोगबाट परीक्षण गर्नुपर्छ। चारमा छ, एलिनाले हरिया बिरुवालाई सूर्यको प्रकाश आवश्यकता सम्बन्धी प्रयोगबाट परीक्षण गरिसकेपछि परिणाम र निष्कर्ष निकाल्नुपर्छ। पाँच नम्बरमा छ, त्यसपछि निष्कर्ष मिले नमिलेको भने थाहा पाउन परिकल्पना परीक्षण गर्नुपर्छ। र 6 नम्बरमा छ, र अन्तिममा प्रतिवेदन तयार गर्नुपर्छ। यसरी तपाईले बिएलईको पहिलो पाठमा रहेको सम्पूर्ण प्रश्नको उत्तरलाई नेपाली र अङ्ग्रेजी दुवै भाषामा तपाई माझमा मैले राखेँ।
हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै शिक्षासँग सम्बन्धित अन्य भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।